नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल वैशाख 13 गते बिहिबार, इस्वी सम्वत 2024 अप्रिल 25 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। दुई दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किए कतारी राजा थानी, जाँदा जाँदै भने आतिथ्यका लागि नेपाल र नेपालीलाई धन्यवाद। विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारका राजालाई प्रधानमन्त्री प्रचण्डको आग्रह। हरेक महिनामा ठूलो भ्रष्टाचारीलाई पक्रन्छु भनेको छु, सरप्राइज कुरेर बस्नुहोला गृहमन्त्री रवि लामिछाने। एउटा बाटो बनाउन नसक्नेले देश कसरी बनाउँछ भन्दै इलाममा ओलीको चुनावी भाषण। धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर काङ्ग्रेसले मेरो राजीनामा माग्दैछ, गृहमन्त्री रवि लामिछाने। काङ्ग्रेस भ्रष्टको कब्जामा छ, टिकट किन्नेलाई सबक सिकाउन सच्चा काङ्ग्रेसले घन्टीमा भोट हाल्नुपर्छ भन्दै स्वर्णिम वाग्लेको भनाई। भ्रष्टाचार मुद्दा खेपेका गुरुङको निलम्बन फुकुवा, अब प्रतिनिधि सभा बैठकमा भाग लिन पाउने। मौन अवधि मनी अवधि नहोस् गृहमन्त्री लामिछाने। आजदेखि उपनिर्वाचनको प्रचार प्रचार गर्न नपाइने। बुबाले देखाउनु भएको बाटोबाट विचलित नहुने सुवाङको प्रतिबद्धता। गौर हत्याकाण्ड विरुद्ध सर्वोच्चको कारण देखाउ आदेश। जडेयाले नाना थरी आरोप लगाए, प्रमाणित भए मंगलबारेमा सेरिन्छु भन्दै मिलन लिम्बूको घोषणा। बिजुलीमा सरकारले घोषणा गरेको सहुलियत धान्न नसक्ने कुलमान घिसिङको भनाई। रुद्रकली र खगेन्द्र प्रसाद जान पाएनन् कतार, नेपाल आइपुग्यो वेस्ट इन्डिज ए क्रिकेट टोली। अब सुन्नु समाचार विस्तारमा। दुई दिने नेपाल भ्रमण सकेर कतारका राजा अमिर शेख तमिम बिन हमाद अल थानी स्वदेश फिर्ता भएका छन्। उनी करिब 22 घण्टा नेपाल बसेर स्वदेश फर्किएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणमा मंगलबार नेपाल भ्रमणमा आएका थानीलाई बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन विमानस्थल पुगेर विदाई गरेका हुन्। उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपप्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ अधिकारी पनि थानीको विदाई गर्न विमानस्थल पुगेर थानीको विदाईमा सहभागी भए। नेपालमा रहँदा थानीले राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। थानीको दुई दिने नेपाल भ्रमणका क्रममा नेपाल र कतारबीच 8 बुँदे समझदारी र सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल र कतारबीच सहकार्य गर्ने सम्बन्धमा एक सम्झौता र 7 समझदारी भएकोमा सरकारी तहमा 6वटा र निजी क्षेत्रसँग 2वटा समझदारी भएका हुन्। नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारको तर्फबाट अमिर तमिम सहितको प्रतिनिधि मण्डलबीच भएको वार्तापछि दुई देशका मन्त्रीहरूबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। थानी मंगलबार त्रिवी विमानस्थलमा ओर्लदा उनलाई नेपाली सेनाले विशेष सम्मान अर्पण गरेको थियो। कतारी राजाको भ्रमणले नेपाल र कतारबीचको सम्बन्धमा थप सुदृढ हुने सहयोग आदान प्रदान गर्ने विश्वास गरिएको छ। कतारका अमिर तमिम बिन हमाद अल थानीले नेपाल भ्रमण सकेर फर्किने क्रममा नेपाल र नेपाली जनतालाई आतिथ्यका लागि धन्यवाद दिएका छन्। अमिर थानीले सामाजिक सञ्जाल मार्फत मित्र राष्ट्र नेपालले आफ्नो पहिलो भ्रमणका क्रममा नेपालको प्राचीन इतिहासको केही अंश सिक्न पाएको र भ्रमणका क्रममा पाएको आतिथ्यताका लागि नेपाल र नेपालका नेताहरू र आम जनतालाई धन्यवाद दिएका हुन्। उनले भ्रमणका क्रममा आफूले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आर्थिक सम्बन्धलाई विकास गर्ने र दुई पक्षीय सहयोगलाई माथिल्लो स्तरमा पुर्याउने विभिन्न साझेदारीहरूसहित सुदृढ गर्ने बारे छलफल भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारलाई आग्रह गरेका छन्। होटेल सोल्टीमा कतारका अमिर शेख तमिम बिन हमाद अल थानीसँगको दुई पक्षीय भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले हमासको बन्धकमा रहेका विपिनको सकुशल रिहाईका लागि पहल गरिदिन आग्रह गरेका हुन्। आफ्नो शैक्षिक इन्टर्नसिपको लागि इजरायलमा रहेका निर्दोष नेपाली विद्यार्थी विपिन जोशी अक्टोबर 7 मा इजरायलमा हमासले गरेको आक्रमण पश्चात बेपत्ता छन् र उनको अवस्था हालसम्म पनि थाहा हुन सकेको छैन। भेटवार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले भने, म उनको शीघ्र तथा सुरक्षित रिहाईको सहजीकरणका लागि कतार सरकार समक्ष पुनः अनुरोध गर्न चाहन्छु। यस विषयमा प्राथमिकताका साथ लिइदिन पनि प्रधानमन्त्री प्रचण्डले कतारी अमिर शेखको ध्यानाकर्षण गराए। गाजा क्षेत्रमा लामो समयदेखि सरकार चलाइरहेको हमासलाई कतार सरकारले धेरै अघिदेखि नै आर्थिक र राजनीतिक सहयोग गर्दै आइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो पार्टीले जनताका पक्षमा काम गरेकै कारण पुराना दलहरूले बदनाम गर्न विभिन्न ढंगले हिलो छ्यापेको बताएका छन्। कसैको नाम नलिकन उनले भने, कहिले हामीमाथि सहकारीको कुरा उठाएर प्रहार गरिन्छ त कहिले के विषय उठाएर प्रहार गरिन्छ। तपाईहरुले बुझ्नुभयो होला, जनताको पक्षमा काम गरेकै कारण यी प्रहार भएका हुन्। इलाम उपनिर्वाचनको पूर्व सन्ध्यामा रासोपाले इलामको देउमाई नगरपालिकाको मंगलबारेमा आयोजना गरेको वृहत आम सभालाई सम्बोधन गर्ने क्रममा सभापति तथा उपप्रधान तथा गृहमन्त्री लामिछानेले यस्तो बताएका हुन्। रासोपाका सभापति लामिछानेले भने, पार्टीको सटर बन्द गर्न परे म गर्छु, तर कुनै लुटेराको पैसा र चन्दा लिएर पार्टी चलाउने छैन। पैसाको बलमा लोकतन्त्र किन्नेहरूलाई खबरदारी गर्न तपाईहरुले वैशाख 15 मा घन्टीमा भोट हाल्नुपर्नेछ। 2084 को निर्वाचनसम्म आफूहरूलाई पुराना शक्तिहरूले थिलो थिलो बनाउँदै बताउँदै उनले भने, 2084 सम्म हामीलाई थिलो थिलो पार्नेछन्, हेर्नुहोला। जनताको पक्षमा काम गर्नेलाई झुट्टा मुद्दा लाग्छन्, उनीहरूको विषयमा अनगर प्रचार गरिन्छ, तपाईहरु त्यसले आत्तिनु पर्दैन। नेपाली कांग्रेसले सहकारीको मुद्दा उठाएको बारे सांकेतिक कुरा गर्दै उनले राजनीतिक षड्यन्त्रमा आफूलाई फसाइएको बताए। त्यसैको फलस्वरूप आफ्नो पुत्ला समेत जलाइएको उनको भनाइ छ। उनले भने, अहिले धेरै ठाउँमा मेरो पुत्ला जलाउन थालिएको छ। मैले पुत्ला जलाउने साथीहरूलाई अलिक राम्रो फोटो राखेर पुत्ला बनाउनु भनेको छु। यसका साथै उनले जनताबाट प्रत्येक दिन भ्रष्टाचारीलाई पक्रने दबाब भए पनि प्रत्येक दिन धेरै मानिस पक्राउ गर्न नसकिने बताए। मैले प्रत्येक महिनामा ठूलो भ्रष्टाचारीलाई पक्रन्छु भनेको छु, तर तपाईहरु प्रत्येक दिन भ्रष्टाचारीलाई थुन्नु पर्यो भन्नुहुन्छ। तपाईहरु धेरै आत्तिनु हुँदैन, तपाईहरु अर्को महिना सरप्राइज कुरेर बस्नुहोला, आउँदैछ। सरकारले अर्को महिना कसलाई पक्रन लागेको र उनीमाथि के आरोप छ भन्ने बारे गृहमन्त्री लामिछानेले केही पनि खुलाएनन्, तर उनले ठूलै सरप्राइज आउने बताए। उनले आफूहरू देश बनाउने अभियानमा आएको बताउँदै व्यक्तिगत रूपमा त्यसले कसैलाई फाइदा नगरे पनि देशका लागि फाइदाजनक भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सडक निर्माणको ठेक्का लिएर समयमा निर्माण नसकेको भन्दै कांग्रेस उम्मेद्वार डम्बर खड्कालाई आरोपित गरेका छन्। निर्माण व्यवसायी समेत रहेका खड्कालाई लक्षित गर्दै ओलीले बाटो किन नबनेको भन्दै प्रश्न उठाए। 15 वैशाखमा हुने उपनिर्वाचनको प्रचारका लागि इलाम 2 चुलाचुलीमा बुधबार आयोजित सभामा उनले खड्कालाई लक्षित गर्दै भने, ठेक्का लिएर जिम्मा लिएर एउटा बाटो बनाउन नसक्नेले देश बनाउँछु भनेर जनताका बीचमा गफ गर्ने। एमाले उम्मेद्वार सुवाङ नेउमाङलाई जिताए इलाम 2 को समस्या समाधान हुने ओलीले जिकिर गरे। चिया निर्यातमा भारतले गरेको अवरोधका बारेमा भारतीय दूतावासलाई निवासमा बोलाएर छलफल गरेको उनले बताए। उहाँले मलाई आश्वासन दिनुभएको छ, यो समस्या समाधान म गर्छु भनेर ओलीले भने। चिया निकासीको समस्या समाधान भइसकेको ओलीले दावी गरे। चुनावका बेला जातीय कुरा नगर्न ओलीले कार्यकर्तालाई निर्देशन दिए। जातीय कुरा गरे हार्ने निश्चित हुने भन्दै ओलीले थपे, जातीय संस्कृतको कुरा गर्न वाञ्छनीय हुँदैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर कांग्रेसले आफ्नो राजीनामा माग गरेको दावी गरेका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आफूले थालेको दुई चारवटा काम चुनावले गर्दा पूरा गर्न नभ्याएको बताए। उनले भने, धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईहरूले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पख्नुस्, आउँछ राजीनामा, दुई चारवटा काम गर्न दिनुस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, भ्याइएन, तर चिन्ता लिनु पर्दैन। अहिले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ, चुनाव सकियोस्, मलाई राम्रोसँग थाहा छ। रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले कसलाई कुन कुन केसमा कहाँ पठाउने भन्ने आफूहरूलाई राम्रोसँग थाहा भएको चेतावनी दिए। उनले थपे, जनताले दिएको म्यान्डेट मैले भुलेको छैन, मैले मुखले भनिरहनु पर्दैन। तपाईहरू कसलाई कारवाही गरेको हेर्न चाहनुहुन्छ मलाई राम्ररी थाहा छ। कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए, अनुसन्धान गरिएका प्रहरीलाई कहाँ सारियो सबैलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले नेपाली कांग्रेस अहिले विकृत, भ्रष्ट, निकम्बा समूहको कब्जामा रहेको आरोप लगाएका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै 80% भन्दा बढी कांग्रेस गुटले कब्जा गरेको बताए। उनले भने, नेपाली कांग्रेसका धेरै सांसदहरू यहाँ हुनुहुन्छ, थोर बहुत परिचय हाम्रो पुरानै हो। म पनि बीपी कोइरालाको अनुयायी हुँ। आजका दिनमा पनि मेरा राजनीतिक रोल मोडल उहाँ नै हुनुहुन्छ। तर के बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको नेपाली कांग्रेस छ आज यहाँ? कांग्रेसभित्र आज एउटा प्रवृत्ति छ, त्यसले पार्टीमा हाली मुहाली चलाएको छ। 80% जति त्यो गुटले कब्जा गरेको छ, त्यसैले त्यो विकृत, भ्रष्ट, निकम्बा समूहको प्रतिनिधि पनि यहाँ उम्मेद्वार बनाइएको छ। टिकट किन्नेहरूलाई जवाब दिनको लागि सच्चा कांग्रेसले घन्टीमा भोट हाल्नुपर्ने बताए। उनले थपे, त्यसैले कांग्रेसको साँच्चै माया गर्ने, बीपीको आदर्शबाट प्रभावित भएर कांग्रेसमा लाग्नु भएको, लोकतान्त्रिक आन्दोलनको सङ्घर्षबाट आउनुभएको भेषराज आचार्य जस्तो मान्छेले टिकट नपाउने कांग्रेसमा के सन्देश दिनुपर्छ। आफ्नै पार्टी सुधार्नको लागि पनि घन्टीमा भोट हाल्नुपर्छ, वाग्लेले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। सर्वोच्च अदालतको आदेशपछि मनाङबाट निर्वाचित सांसद गुरुङको निलम्बन फुकुवा भएको संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले एक सूचना जारी गर्दै अदालतको आदेशपछि सांसद गुरुङको निलम्बन फुकुवा भएको जानकारी दिए। यससँगै सांसद गुरुङले अब प्रतिनिधि सभाको नियमित बैठकमा उपस्थित हुन पाउने भएका छन्। भ्रष्टाचार मुद्दामा आफूलाई जरिमाना मात्रै भएको तर कोही सजाय नभएको भन्दै गुरुङले सांसद पद निलम्बन फुकुवाको मागसहित दायर गरेको रिटमा सर्वोच्चले गत चैत 16 गते सदर गरेको थियो। उनलाई भृकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतले दोषी ठहर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले मौन अवधिको समयमा आर्थिक चलखेल नगर्न अन्य दललाई चेतावनी दिएका छन्। 15 वैशाखमा हुने उपनिर्वाचनका लागि आजबाट मौन अवधि सुरु भएको छ। गृहमन्त्री लामिछानेले इलाममा भएको चुनावी सभामा मौन अवधिलाई मनी अवधि नबनाउन दलहरूलाई चेतावनी दिए। मौन अवधि भनेको मनी अवधि भएको कुरा तपाईहरूले सुन्नु भएको छ होला। गृहमन्त्री लामिछानेले भने, खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मनी अवधिको प्रयोग नगरोस्। निर्वाचन आचार संहिताको पालना गर्न लामिछानेले आग्रह गरे। आचार संहिता उल्लङ्घन गर्नेलाई कानुनको दायरामा ल्याउने बताए। अधिकार र शक्तिको दुरुपयोग गरेर उम्मेद्वारलाई जिताउनु छैन, मिलन लिम्बूलाई जिताएनन् भने पनि जनता जिन्दाबाद लामिछानेले भने। चुनावको बेला पैसा बाँड्न हिँडेकालाई नियन्त्रणमा लिने सुरक्षाकर्मीको उच्च मूल्याङ्कन हुने बताएका छन्। 15 वैशाखमा हुने उपनिर्वाचनको लागि आजदेखि मौन अवधि सुरु भएको छ। मौन अवधिमा निर्वाचनको प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन आचार संहिता अनुसार मतदानको 48 घण्टा अघिबाट मौन अवधि सुरु हुन्छ। आउने शनिबार इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको लागि र बझाङ क्षेत्र नम्बर 1 क मा प्रदेश सभाको लागि उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले मौन अवधिमा आचार संहिता प्रतिकूल हुने गतिविधिको निगरानीका लागि अनुगमन गर्न विशेष संयन्त्र बनाएको उल्लेख गरेको छ। मौन अवधिबाट सामाजिक सञ्जालबाट समेत प्रचार प्रसार गर्न निषेध गरिएको निर्वाचन आयोगले जनाएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुवाङ नेम्वाङले गल्ती कमजोरीहरूलाई केलाउँदै इलामको विकासका लागि अगाडि बढ्नुपर्ने बताएका छन्। उनले वाम गठबन्धन सरकारले गर्न थालेका कामले पूर्णता दिलाउन सुभाष नेम्वाङले देखाएको बाटोलाई समाएर इलामेली जनता अघि बढ्नुपर्ने बताए। इलामको चुलाचुलीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेम्वाङले सुभाषले देखाउनु भएको बाटोबाट आफू कतै विचलित नहुने बताए। उनले भने, उहाँले देखाएको उज्यालोको बाटोलाई समाएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। इलाममा उनले चुनावी एकता मात्र नभएर कम्युनिस्ट पार्टीको एकताको सुरुवात भएको बताए। उनले नेपाली समाज इन्द्रेणी जस्तै रङ्गीन भएको बताउँदै सुवाङले जातीय पहिचानको नाममा कसैलाई पनि उच्छृङ्खल भएर प्रस्तुत नहुन आग्रह गरे। सुख दुःख विकास सबै कुरा कुनै एउटा जातलाई मात्र नहुने बताउँदै उनले जातीय विभेदको अफवाह र भ्रम नफैल्याउन र त्यस्ता भ्रममा नपर्न सबैलाई अनुरोध समेत गरे। उनले एक अर्कालाई गाली गरेर होइन, हाँसेर जनताको बीचमा जानुपर्नेमा जोड दिए। सर्वोच्च अदालतले गौर हत्याकाण्ड विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। 2080 जेठ 21 गते त्रिभुवन शाहले जिल्ला प्रहरी कार्यालय रौतहट र जिल्ला सरकारी वकिलको कार्यालय गौर समेतलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। उक्त मुद्दा 3 पटक हेर्न नभ्याइने, एक पटक बेन्च बस्न नभ्याइनेमा पर्दै बुधबार भने कारण देखाउ आदेश भएको हो। 2064 चैत 27 गते तत्कालीन मधेसी जनाधिकार फोरम र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीचको झडपमा 27 जना माओवादी कार्यकर्ता मृत्यु भएको थियो, जसलाई गौर हत्याकाण्डले चिनिन्छ। त हत्याकाण्डमा उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका जसपा अध्यक्ष उपेन्द्र यादव समेत संलग्न रहेको आरोप लाग्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका इलाम 2 का उम्मेद्वार मिलन लिम्बूले आफ्नो जित सुनिश्चित भएपछि अफवाह फैलाउन थालेको दावी गरेका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आफूले अन्य समुदायमाथि गाली गरेको भन्दै जँड्याहाले नाना थरी आरोप लगाएको बताएका छन्। उनले भने, एउटा जँड्याहाले अस्ति भन्दै थियो फलानु जातिलाई गाली गर्यो भनेर। म चुनौती दिन चाहन्छु, मिलन लिम्बूले कुनै जाति, कुनै धर्म, कुनै समुदायलाई अपशब्द प्रयोग गरेको एउटा भिडियो, एउटा प्रमाण मात्र पेश गर्न सक्छ भने म यही मंगलबारे चोकमा सेरिन तयार छु। तर मलाई जनताको प्रतिनिधि भएर निर्वाचन हुन आँट्यो भनेर रोक्न खोज्नेहरूले अफवाह फैलाइरहेका छन्। यिनीहरूलाई जनताले चिनेर राखेका छन्। मिलन लिम्बूमाथि फैलाएको अफवाहको जवाफ जनताले नछोड्ने बताएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारले विभिन्न शीर्षकमा दिने बिजुली सहुलियत धान्न नसक्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले सहुलियत घोषणा गरेको बिजुलीको रकम सरकारले तिरिदिनु पर्ने बताएका छन्। सरकारले 20 युनिट विद्युत खपत गर्नेलाई शुल्क नलाग्ने व्यवस्था गरेको छ। जस्ता उपभोक्ता 25 लाख रहेका छन्। 57 लाख ग्राहक मध्ये 25 लाखलाई विद्युत छुट दिएको छ। विभिन्न शीर्षकमा दिएको 20 युनिट विद्युतको शुल्क बाहेक डिमान्ड शुल्क, खानेपानी, सिंचाई, कोल्ड स्टोरेज समेत गरी करिब 7 अर्ब रकम बराबरको एडजस्टमेन्टको लागि अर्थ मन्त्रालयलाई पठाएका छौँ, तर अर्थ मन्त्रालयबाट सम्बोधन भएन, उनले भने। घिसिङले अगाडि भने, सरकारले दिने सहुलियत अर्थ मन्त्रालयले हेर्नुपर्ने अवस्था छ। कृषिमा सहुलियत दिनुपर्छ। विद्युत प्राधिकरणको राजस्व सङ्कलनबाट नै सब कुरा सञ्चालन गर भन्दा एकदमै असम्भव छ। कतारका सरकार प्रमुख अमीर शेख तमिम बिन हमाद अल थानीलाई दिने भनिएको दुईवटा हात्ती तत्काल कतार नजाने भएका छन्। कानुन तथा प्राविधिक प्रक्रिया पूरा नभएको कारण नेपालले उपहार स्वरूप दिने रुद्रकली र खगेन्द्र प्रसाद गरी दुईवटा हात्ती तत्काल कतार नजाने भएका हुन्। कतार पठाउनका लागि नेपालको तर्फबाट सबै तयारी पूरा भए पनि कतारको तर्फबाट कानुनी तथा प्राविधिक कुरा नमिलाएको कारण कतारका राजा शेखसँग त्यो हात्ती नगएको छ। बुधबार सोल्टी होटेलमा भएको दुई पक्षीय वार्तामा हात्ती उपहारको सम्झौता एजेन्डा पनि बनेको थिएन। वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले कतारको तर्फबाट तयारी पूर्ण नभएको कारण बुधबार पठाउन नमिलेको बताए। उनले भने, हामीले पठाउनका लागि पुरै तयारी गरेका छौँ, तर उताबाट प्रक्रिया पूरा नभएको कारण पठाउन नमिलेको। हात्ती दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसको अनुसूचीमा सूचीकृत छ। सो महासन्धिमा नेपालले पनि हस्ताक्षर गरेको छ। कतारलाई हात्ती दिने विषयमा साइटिसले पनि सिफारिस गर्नुपर्छ। वन मन्त्रालयका अनुसार त्यहाँबाट कुनै सिफारिस आइपुगेको छैन। साइटिसबाट कतारले सिफारिस ल्याउनु पर्ने भए पनि त्यसबारे कुनै पहल देखिएको छैन। बबरमहल स्थित भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशक विदुर प्रसाद खनालमाथि उनको कार्यकक्षमै मोसो दलिएको छ। क्रान्तिकारी माओवादीका कार्यकर्ताहरूले मोसो दलेका हुन्। मोसो दलेको अभियोगमा अविनाश कुँवर र भीम सुर्खेतीलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। उनीहरूलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयका प्रमुख कार्यकारी सल्लाहकार नारायण खनाललाई तत्कालका लागि कुनै कारबाही नगर्न सरकार एवं त्रिभुवन विश्वविद्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले कानुनी सल्लाहकार खनाललाई तत्कालका लागि कुनै कारबाही नगर्न आदेश दिँदै दुवै पक्षलाई छलफलका लागि बोलाएको। शिक्षा मन्त्रालयले केही दिनअघि चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्दै त्यसमा नाम जोडिएकाहरूलाई कारबाही गर्न निर्देशन दिएको थियो। बिना प्रमाण र अनाहकमा आफूमाथि कारबाहीको सिफारिस भएको भन्दै त्रिवीका कानुनी सल्लाहकार एवं अधिवक्ता खनाल सर्वोच्च अदालत पुगेका थिए। उनको रिट निवेदकमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको हो। करेन्ट लागेर विद्युत प्राधिकरण सुर्खेतका एक कर्मचारीको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरेन्द्रनगर नगरपालिका 3 तातापानीका अन्दाजी 28 वर्षीय विशाल केसी रहेका छन्। बराहाताल गाउँपालिका 8 कुनाथरी भन्ने ठाउँमा विद्युत मर्मत गर्ने क्रममा उनलाई मंगलबार करेन्ट लागेको थियो। विद्युत प्राधिकरण सुर्खेतका सूचना अधिकारी बेनी नेपालीका अनुसार करेन्ट लागेर घाइते उनलाई प्रदेश अस्पताल लगिएको थियो। चिकित्सकहरूले बेलुका 8 बजेतिर उनको मृत्यु भएको घोषणा गरेका थिए। बाराको सदरमुकाम कलैया स्थित गएराती चर्को आवाजमा डीजे बजाउने दुईजनालाई साउन्ड सिस्टम सहित प्रहरीले नियन्त्रणमा लिएको छ। कलैया उपमहानगरपालिका कलैया बजार एरियामा ध्वनि प्रदूषण हुने गरी चर्को आवाजमा डीजे बजाउँदै गरेको अवस्थामा गएराती 9 बजे बजरङ्ग डीजे बड्की फुलबरियाका दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 10 का 25 वर्षीय नागेन्द्र राय भट्ट र देवताल गाउँपालिका 1 का 50 वर्षीय जयराम सिंह रहेका बारा प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले बताए। चर्को आवाजमा डीजे बजाउँदा मानव स्वास्थ्यमाथि नकारात्मक प्रभाव पर्ने भएकाले बारा प्रहरीले पटक पटक त्यस नगर्न गरेको सूचना बेवास्ता गर्दै उनीहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याएको प्रहरीले जनाएको छ।
रूपेन्दहीमा डढेलो निभाउन गएको दमकल नै डढेलोमा परी जलेको छ। रूपेन्दहीको तिलोत्तमा नगरपालिकाको दमकल डढेलो निभाउन जाँदा बुधबार सोही डढेलोमा परेको। तिलोत्तमा नगरपालिका वडा नम्बर 8 गणेश नगरको जंगलमा डढेलो लागेपछि नगरपालिकाको लु 1 ख 439 नम्बरको दमकल डढेलो निभाउन गएको थियो। सोही दमकलमा आगोलागी भएको जिल्ला प्रहरी कार्यालय रूपेन्दहीले जनाएको छ। आगोलागीबाट दमकलको इन्जिन सहितका भाग जलेको प्रहरीले जनाएको छ। घटनामा मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। महोत्तरीको मटिहानीमा आगोलागी हुँदा 51वटा घर जलेको छ। मटिहानी नगरपालिका वडा नम्बर 6 स्थित जर्ला हावा गाछी टोलमा बुधबार बिहान 11 बजेतिर लागेको आगो अझै पनि नियन्त्रणमा आउन सकेको छैन। आगोलागीबाट 11वटा घर पूर्ण रूपमा जलेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख एसपी नकुल पोखरेलले बताए। अन्य घरमा समेत आंशिक क्षति भएको उनको भनाइ छ। परालको कुन्युबाट सल्केको आगो घरसम्म पुगेको अनुमान छ। पश्चिमबाट पूर्वतर्फ हावा चलेको छ। परालमा लागेको हावा उडेर भुसको छानामा पुगेको उनले भने आगो नियन्त्रणको प्रयास भइरहेको छ। आगो लागि नियन्त्रणका लागि महोत्तरी र धनुषाका विभिन्न पालिका, नेपाल प्रहरी र भारत समेतबाट दमकल ल्याइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयको सहयोगमा आगो निभाउने काम भइरहेको उनले बताए। झापामा 3 जना चढेको मोटरसाइकल जीपसँग ठोकिँदा 3 जनाको मृत्यु भएको छ। बुधबार बिहान 5 बजे झापाको शिवत्त छाछी 8 झिलझिलेमा दमकबाट सुरुङ्गा जाँदै गरेको मे 3 प 5001 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश नम्बर 1010001 च 9329 नम्बरको जीप आपसमा ठोकिएको थियो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी कृष्ण कुमार चन्दका अनुसार दुर्घटनाबाट गम्भीर घाइते भएका 3 जनालाई उपचारका लागि बीएनसी मेडिकल कलेज लगिएकोमा चिकित्सकले 3 जनालाई मृत घोषणा गरेका हुन्। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान थालेको छ। इलाका प्रहरी कार्यालय अम्लेगञ्ज बाराका वरिष्ठ सही पूर्ण विशीले बोकेको बेला हराएको पेस्तोल अझै भेटिएको छैन। सोमबार राति अपरेसनमा जाँदा हराएको पेस्तोल बुधबारसम्म भेटिएको छैन। अपरेसनमा गएको ठाउँमा निरन्तर खोजी जारी गर्दा पनि पेस्तोल नभेटिएको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी तथा प्रवक्ता दधिराम नेउपानेले बताए। निरन्तर खोजिरहेका छौँ तर अहिलेसम्म भेटिएको छैन, डीएसपी नेउपानेले बताए। सोमबार राति गाँजा तस्करी भइरहेको सूचना आएपछि वरिष्ठ सही विशीको टोली अपरेसनमा खटिएको थियो। सो क्रममा मान्छे पक्राउ परे पनि गाँजा पक्राउ परेको थिएन। गाँजा नभेटिएको भन्दै फर्किएको प्रहरी टोली कार्यालयमा आइसकेपछि पेस्तोल हराएको भन्दै पुनः खोजीका लागि गएको थियो। त्यस क्रममा गाँजा भेटिएको तर पेस्तोल नभेटिएको डीएसपी नेउपानेको भनाइ छ। हराउने बित्तिकै रातिदेखि नै पेस्तोलको खोजी भएको हो। सो क्रममा 12 किलो गाँजा भेटियो, डीएसपी नेउपानेले भने। पेस्तोलमा 10 राउन्ड गोली लोड भएको थियो। भारतको उत्तराखण्ड राज्यबाट काठमाडौँमा सिधा उडान हुने भएको छ। उत्तराखण्ड सरकारले देहरादुन विमानस्थलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडानको प्रस्ताव आह्वान गरेको हो। उत्तराखण्डको सरकारले यसका लागि सहुलियत समेत दिने भएको छ। सोसँगै जोली ग्रान्ट एयरपोर्टबाट त्रिभुवन विमानस्थलमा सिधा उडान हुनेछ। देहरादुन विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजनामा रहेको भारतीय राज्यले अन्तर्राष्ट्रिय कनेक्टिभिटी र पर्यटक बढाउन काठमाडौँमा सिधा उडान गर्न लागेको हो। ठेक्का पाउने कम्पनीले खाली रहने प्रति सिटमा निश्चित रकम राज्य सरकारबाट पाउनेछ। भाडा बजारले नै तयार गर्ने प्रस्तावमा उल्लेख छ। उत्तराखण्ड सरकारले 9 वर्षसम्म सहुलियत दिनेछ। नेपालमा क्रिकेट श्रृङ्खला खेल्न टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टिम काठमाडौँ आइपुगेको छ। बुधबार बिहान खेलाडी र अफिसियल सहित 20 सदस्यीय टोली त्रिभुवन विमानस्थलमा ओर्लिएको थियो। यता सामाजिक सञ्जालमा भने वेस्ट इन्डिज टिमलाई बेइज्जतीपूर्ण तरिकाले स्वागत गरिएको भन्दै आलोचना भइरहेको छ। खेलाडीका लगेजहरू एउटा मामुली पिकअप भ्यानमा लोड गरिएको तस्बिर धेरैले सेयर गरेका छन्। यस्तो स्वागतले देशको इज्जतमा धक्का लागेको उनीहरूको टिप्पणी छ। खेलाडीहरूलाई होटलसम्म पुर्याउने बस पनि निकै थोत्रो थियो। खेलाडी बसेको बस स्टार्ट भएपछि ट्र्याक्टर जस्तो ठूलो आवाज निकालेको भिडियोमा सुनिन्छ। वेस्ट इन्डिज टिमलाई स्वागत गर्ने नेपाल क्रिकेट संघ क्यानका म्यानेजर विनोद दास र दुई कर्मचारी सहित विमानस्थल पुगेका थिए। दासले खेलाडीहरूलाई खादा लगाएर स्वागत गरे। एयरपोर्टबाट उनीहरूलाई सोल्टी होटल पुर्याइएको छ। वेस्ट इन्डिज टिमलाई गतिलो खातिरदारी नगरिएको आरोपबारे दासलाई प्रश्न गर्दा उनले अस्वीकार गरेका छन्। उनले यसमा नौलो केही थिएन, खेलाडीले ल्याएका लगेजहरू सबै बसमा अटाउँदैनन्, लगेज भ्यान नै प्रयोग गर्नुपर्छ। यसअघि अरू टिम आउँदा पनि यस्तै गर्ने गरिएको छ। खेलाडीको स्वागतमा उच्च तहको व्यक्ति आउनुपर्ने कुनै प्रोटोकल नरहेको उनले सम्झाए। हाम्रो टिम अरू देशमा जाँदा पनि उच्च पदस्थ व्यक्ति आएको हुँदैन, उनीहरूले त्यस्तो अपेक्षा पनि गर्दैनन्। हामीले वेस्ट इन्डिज टिमलाई दिने सुविधा र सम्मानमा कुनै पनि कमी गर्ने छैनौँ, दासले भने।
हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।